ल साथीहरू, हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो कम्प्युटर डेस्कटपको चाहिँ पावर सप्लाई है त, कम्प्युटरको पावर सप्लाई। यो चाहिँ हामी रिपेयर हुन आएको थियो, यो हाम्रो रिपेयर चाहिँ भइसक्यो है त। अब मैले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा आइसी PWM controller, यो कन्ट्रोलर आइसी हाम्रो सेकेन्डरी साइडतिर छ। यसमा देख्न सक्नुहुन्छ तपाईँको तिनवटा ट्रान्सफर्मर लगाएको छ है। यो हाम्रो हाई साइड भयो, यो हाम्रो कोल्ड साइड भयो। यतापट्टि चाहिँ हाम्रो एसएमपिएसको आउटपुटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ आउनुहोस् त, म थोरै तपाईँहरूलाई देखाउँदैछु। तपाईँको यो हेर्नुहोस् त, हाम्रो यो 3.3 भोल्ट है, त्यस्तै गरी हाम्रो PS1 PG है, त्यस्तै गरी तपाईँको हाम्रो यो 3.3 भोल्ट छ। हाम्रो यतापट्टिको स्ट्यान्ड बाईको लागि हाम्रो 5 भोल्ट छ है। त्यस्तै गरी हाम्रो यता +5 पोजिटिभ 5 भोल्ट ग्राउन्ड है, त्यस्तै गरी तपाईँको 12 भोल्ट, त्यसपछि -12 भोल्ट छ है त। यो हाम्रो पहिलो लाइन चाहिँ 12 भोल्ट है त। ल अब यसमा चाहिँ यो ट्रान्सफर्मर, यो ATX power सप्लाईले कसरी काम गर्छ त थोरै सामान्य रूपमा म भनिदिन्छु है त। जस्तै तपाईँको यहाँबाट चाहिँ पावर इनपुट हुन्छ, एसी इनपुट भयो। एसी इनपुट भइसकेपछि यहाँ रेक्टिफिकेसन भएर चाहिँ हाम्रो 300 भोल्ट डिसी हुन्छ। डिसी भइसकेपछि तपाईँको यो ट्रान्सफर्मर देख्न सक्नुहुन्छ, सानो transformer, ferrite coil, high frequency transformer। तपाईँको यो आइसीले स्विचिङ गरेर के गर्छ भन्दा यसलाई चाहिँ यसको स्ट्यान्ड बाई मोडको पावर सप्लाई चाहिँ यसले दिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा डायोड छ यहाँ है, त्यस्तै गरी तपाईँको भित्रपट्टि एउटा डायोड छ यहाँ, भित्रपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, थोरै जुम गरिदिउँ, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो भित्रपट्टिको हाम्रो यो डायोड छ भित्रपट्टिको है। यो हाम्रो यसमा चाहिँ हाम्रो 5 भोल्ट आएको हुन्छ, यतापट्टि चाहिँ हाम्रो 12 देखि 14 भोल्ट चाहिँ हाम्रो यसमा चाहिँ आएको हुन्छ है त। यो आइसकेपछि के गर्छ भन्दा चाहिँ हाम्रो सुरुमै अन गर्ने बित्तिकै हाम्रो कम्प्युटर चाहिँ सिपियु चाहिँ स्टार्ट हुँदैन है। त्यसको लागि के गर्छ भन्दा 5 भोल्ट स्ट्यान्ड बाईको लागि चाहिँ जस्तै तपाईँको रिमोट कन्ट्रोलको लागि अथवा तपाईँको सिपियुको जुन चाहिँ प्रेस हुन्छ अथवा मोनिटरको प्रेस पावर बटनलाई चाहिँ यहाँबाट 5 भोल्ट जान्छ। 5 भोल्ट तपाईँले मोनिटर पावर बटन प्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको हेर्नुहोस् त, तपाईँको यो आइसी 7520 नम्बरको आइसीमा तपाईँको यो रिमोट भन्ने छ, यसमा चाहिँ तपाईँको ग्राउन्ड आउँछ। अब सुरुमा चाहिँ यसमा हाई भोल्टेज हुन्छ, भन्न चाहिँ हाई हुन्छ, हाई सिग्नल हुन्छ। तपाईँले रिमोट अथवा तपाईँको मोनिटरको रिमोट अथवा तपाईँले पावर बटन प्रेस गरिसकेपछि तपाईँको यसमा चाहिँ लो सिग्नल आउँछ है त। त्यसपछि तपाईँको यो आइसीले चाहिँ फङ्सन गर्छ। तपाईँको देख्न सक्नुहुन्छ तपाईँको यो आइसीमा छ हाम्रो एउटा भिसिसी छ, तपाईँको ग्राउन्ड छ है। त्यस्तै गरी हाम्रो 3.3 भोल्टको 5 भोल्ट 12 भोल्ट भनेपछि यसले चाहिँ के गर्छ भन्दा यसको भोल्टेज मोनिटरिङ गरेर त्यही हिसाबले चाहिँ हाम्रो सिग्नल PWM C1 C2बाट हाम्रो PWM signal RD छ तपाईँको ओसिलेसन रेजिस्टर है, टाइमिङ रेजिस्टर लगाएको छ। अर्को आइसीमा चाहिँ सिटी हुन्थ्यो, टाइमिङ क्यापेसिटर हुन्थ्यो। त्यस्तै गरी यो 7520 आइसीमा चाहिँ हाम्रो टाइमिङ रेजिस्टर लगाएको छ है त। लगाइसकेपछि हाम्रो तब के हुन्छ भन्दा अब मैले रिमोटलाई अन गरेँ, रिमोटलाई अन गरिसकेपछि के गर्छ यो आइसीले चाहिँ तपाईँको यो आइसीले हाम्रो तपाईँको स्विचिङ सप्लाई पाउँछ। सप्लाई पाइसकेपछि यसले के गर्छ भन्दा तपाईँको बिचमा देख्न सक्नुहुन्छ तपाईँहरूले यो ट्रान्सफर्मर, यसबाट तपाईँको के हुन्छ डबल स्विचिङ गरेर हुन्छ। यसमा चाहिँ 12 भोल्ट जुन चाहिँ तपाईँको यो भोल्ट यतापट्टि हाम्रो यो सानो डायोडबाट आएको थियो नि यो भोल्ट, यसको भोल्टलाई चाहिँ यसले चाहिँ यता स्विचिङ गराउँछ। यता स्विचिङ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अगाडि यतापट्टि दुईवटा मोस्फेट लगाएको छ है। दुईवटा मोस्फेटले स्विचिङ गरेर अब यो तपाईँको हाई भोल्टेज 320लाई स्विचिङ गरेर तपाईँको देख्न सक्नुहुन्छ सबभन्दा ठुलो पावर ट्रान्सफर्मर यहाँ छ है। यो मेन ट्रान्सफर्मर चाहिँ यो हो है। यो हाम्रो स्विचिङ ट्रान्सफर्मर, यो हाम्रो स्ट्यान्ड बाई ट्रान्सफर्मर र मेन ट्रान्सफर्मर तपाईँको यो देख्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँको भोल्टेज यता जेनेरेट हुन्छ। जेनेरेट भइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तिनवटा डायोड देख्न सक्नुहुन्छ। यो सर्टकी डायोडहरू तपाईँले देख्न सक्नुहुन्छ। सर्टकी डायोड सँगसँगै हाम्रो के छ इन्डक्टरमा गएको छ, इन्डक्टरदेखि हाम्रो क्यापेसिटरमा आइरहेको छ है त। यसमा समस्या के थियो भन्दा तपाईँको चाहिँ यो ब्लिडर रेजिस्टर चाहिँ हाम्रो सर्ट सर्किट थियो। ब्लिडर रेजिस्टर चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसको चाहिँ भ्यालु एकदमै कम भइसकेको थियो, त्यही भएर एकदम यसले चाहिँ ओपन थिएन यो तपाईँको जस्तै सर्ट सर्किट चाहिँ गरेर आएको थियो यसले चाहिँ। त्यो भएको हुनाले मैले ब्लिडर रेजिस्टर चाहिँ मैले निकालिदिइसकेपछि हाम्रो यो पावर सप्लाई चाहिँ अन भयो है त। म तपाईँलाई अब देखाउँछु है त भोल्टेज। यसलाई अन गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो ग्रिन वायर छ है, तपाईँको पावर मोनिटरको ग्रिन वायर। यसलाई चाहिँ मैले ग्राउन्डसँग चाहिँ के गरिदिन्छु भन्दा एट्याच गरिदिन्छु। तपाईँको ग्रिन वायर चाहिँ तपाईँको यो हाम्रो हेर्न सक्नुहुन्छ तपाईँको 9 नम्बर पिनमा चाहिँ यो आइसीको 9 नम्बर पिनमा गएर कनेक्टेड भइरहेछ है यो है त। मैले यसलाई चाहिँ यसरी मेरो ट्विजरले चाहिँ यसलाई चाहिँ जोइन गरेँ। सँगसँगै तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ पावर दिँदाखेरि सिरिज ल्याम्पमा चाहिँ सप्लाई दिनु होला है त, सिरिज थ्रुबाट। मैले यसलाई चाहिँ पावर अन गरेँ। अन गरिसकेपछि मेरो मिटर यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् तपाईँहरूको हाम्रो चाहिँ भोल्टेज चाहिँ यो हाम्रो 12 भोल्ट आइरहेछ, 11.98 पुरै आएको छ है। त्यस्तै गरी तपाईँको चाहिँ यहाँ पनि हाम्रो छ माइनस छ, माइनस 12 भोल्ट, माइनस 12 भोल्ट पनि आइरहेको छ। त्यस्तै गरी 5 भोल्ट, त्यस्तै गरी तपाईँको 3.3 भोल्ट है। यो चाहिँ हाम्रो सबै भोल्टेजहरू चाहिँ पर्फेक्ट छ है त। ल अब तपाईँहरूलाई चाहिँ म यसको सिग्नल पनि देखाउँछु है त, कति किलोहर्ट्ज फ्रिक्वेन्सीमा चाहिँ तपाईँको चाहिँ हाम्रो यो अहिले चाहिँ फ्रिक्वेन्सी जेनेरेट गरिरहेको छ भनेर मैले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि हेर्नुहोस् त, ओसिलोस्कोपमा थोरै जुम गरेर देखाइदिउँ। हजुर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ फ्रिक्वेन्सी हेर्नुहोस् त, तपाईँको फ्रिक्वेन्सी हाम्रो ट्रिगरिङ मोडमा छैन, म यसलाई चाहिँ थोरै ट्रिगरिङ मोडमा चाहिँ लिएर आएँ त। देख्न सक्नुहुन्छ तपाईँहरूको हेर्नुहोस् त 37 पोइन्ट कति फ्रिक्वेन्सी देखिएको छ नि है। त्यस्तै गरी हाम्रो अर्को साइडमा पनि सेम फ्रिक्वेन्सी नै देखिरहेको छ, देख्नु स्विचिङ चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ स्विचिङ फ्रिक्वेन्सी जेनेरेट गरेको कि गरेको छैन भनेर चाहिँ तपाईँले टेस्ट गरिसकेपछि यो काम गरिरहेको छ है। हाम्रो यो पावर सप्लाई चाहिँ हाम्रो ओके छ है त। ल हस् त साथीहरू, धन्यवाद।